केही साल अगाडि महामारीको रूपमा स्वाइन फ्लू फैलिएको थियो, जसले गर्दा विश्वको कुल 5,75,000 भन्दा बढीको मृत्यु भएको थियो। त्यस्तै महामारीको रूपमा अहिले फेरि कोरोना भाइरस फैलिएको छ, जुन स्वाइन फ्लू भन्दा पनि खतरनाक छ। नेपालमा पनि यसको प्रभाव देखिन थालेकाले हरेक नेपालीले यो भिडियो हेर्न जरुरी छ। यो भाइरस के हो, कसरी बच्ने अनि कहाँबाट कसरी आयो, यो भिडियोमा हामी चर्चा गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो यस the amazing Nepal च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिन नभुल्नुहोला। कोरोना भाइरसलाई यो नाम यसको आकारबाट दिइएको हो। कैयौँ प्रजाति भए पनि केही प्रजातिले मात्रै मानिसलाई हानि गर्ने गर्दछ। यो एक सरुवा रोग हो। खोकी अनि हाच्छिउँ गर्दा सर्ने यो रोग जनावरबाट आएको हो। रिसर्चरका अनुसार यो भाइरस चाइनाको वुहान भन्ने सहरको बिरालो, चमेरा अनि सर्पबाट फैलिएको हो। यो भाइरसले ज्यादा श्वास नली र फोक्सोमा हानि गर्ने गर्दछ। हामीलाई थाहा नै छ, चाइनाका मानिसहरू प्राय सबै जनावरका मासुहरू खाने गर्दछन् र साइन्टिस्टको अनुसार सोही जनावरको मासु खाएर नै मान्छेमा सरेको हो यो भाइरस। मासुबाटै सरेको यो भाइरसले महामारीको रूप लिएपछि चाइना सरकारले चमेरा, बिरालो अनि सर्पको मासुमा प्रतिबन्ध लगायो। आजको दिनसम्म यो कोरोना भाइरसले चाइनामा मात्रै कुल 425 जनाको ज्यान लिइसकेको छ भने अरू देशमा पनि यसको प्रभाव देखिन थालेको छ। एकजना दुईजनाबाट सुरु भएको यो भाइरस अहिले महामारीको रूप लिइसकेपछि चाइना एवं विश्वका अन्य ठुला राष्ट्रहरूलाई पनि चुनौतीको रूपमा प्रस्तुत भइरहेको छ यो भाइरस। अथक प्रयास अनि मेहनतपछि यस भाइरसको खोजी गर्न अनवरत रूपमा लागि परेका चाइनाका डाक्टरहरूले यो भाइरसबाट बच्ने उपायहरू पत्ता लगाएका छन्। यसको बच्ने उपायहरूको कुरा गर्नु अघि आउनुहोस्, यो रोगको लक्षण अनि यो भाइरस लाग्दा के हुन्छ यसको बारेमा कुरा गरौँ। श्वास नली अनि फोक्सोमा असर गर्ने यो भाइरसको प्रमुख लक्षण भनेको श्वास प्रश्वासमा समस्या आई सास फेर्न असजिलो हुनु हो। त्यस्तै टाउको दुख्नु, रुगा मार्की लाग्नु, खोकी लागि स्वर बस्नु, शरीरका अन्य मांसपेशी दुख्नु यो भाइरसका कमन लक्षणहरू हुन्। 100.4 डिग्री फरेनहाइट भन्दा माथिको ज्वरो आउनु, निमोनिया हुनु, लिभर तथा किडनीमा पनि समस्या देखिन सक्छ यो भाइरसको प्रभावबाट। यी सबै लक्षण सो कोरोना भाइरसको लागेको 2 दिनदेखि 10 दिनभित्रमा देखा पर्न थाल्दछ। अन्त्य मृत्यु नै निश्चित देखिएको यो भाइरसलाई हाल विश्व स्वास्थ्य सङ्गठनले अहिले ग्लोबल हेल्थ इमर्जेन्सीको घोषणा गरेको छ। यो जानलेवा भाइरसबाट बच्न प्रशस्त मात्रामा पानी पिउने, साबुन पानीले हात धोइराख्ने, ज्वरो खोकी लागेका मानिसको सम्पर्कबाट टाढा रहने, संरक्षण नगरिएको जनावरबाट टाढा रहने, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने, माछा मासु अन्डा खाँदा राम्रोसँग पकाएर खाने, व्यायाम गर्ने अनि आराम गर्ने गरेमा यो भाइरसबाट जोगिन सक्छौँ। आउनुहोस् अब हामी पनि यो भाइरसको प्रकोपबाट जोगियौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
हवस् त, आजको लागि यति नै। अझै नेपालका अरू केही रोचक तथ्यको बारेमा जान्न यस एमेजिङ नेपाल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै एमेजिङ नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे यहाँहरूमाझ बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।